नमस्कार सम्पूर्ण दर्शक श्रोताहरू, शिवपुरी मिडिया हेरेर बसिरहनुभएका तमाम दर्शक श्रोताहरूलाई म हरि भेटवाल हार्दिक स्वागत गर्दछु। तपाईहरूको सामु आज म एउटा यस्तो भिडियो लिएर उपस्थित भएको छु। अहिले नेपाल लकडाउन अवस्थामा रहेको छ। विश्वव्यापी महामारी रोग कोरोना सङ्क्रमणबाट आफू बचौँ र अरूलाई पनि बचाउँ, रक्तदान जीवनदान, रक्तदान गरौँ पुण्य कमाउँ भन्ने मूल ध्येयका साथ सामुदायिक सेवा केन्द्र गोंगपु, सामुदायिक प्रहरी सेवा केन्द्र गोंगपु काठमाडौँले आकस्मिक रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। काठमाडौँको धनेश्वर, गोंगपुको धनेश्वरमा आयोजित रक्तदान कार्यक्रममा 103 जनाले रक्तदान गरेको सामुदायिक सेवा केन्द्र गोंगपुका अध्यक्ष राकेश सिंहले जानकारी दिनुभयो। उहाँका अनुसार अहिले रगत अभाव हुन नदिन र रगतबाट आफू बचौँ र अरूलाई पनि बचाउँ भन्ने ध्येयका साथ रक्तदान कार्यक्रम आयोजना गरिएको र सामुदायिक सेवा केन्द्रले अहिले फैलिरहेको कोरोना भाइरसको विरुद्ध जनचेतना कार्यक्रमहरू पनि समाज उसमा आयोजना गरिरहेको बताउनु भएको छ। र तपाईँ यस भिडियो दृश्यबाट देख्न सक्नुहुन्छ उहाँसँग गरिएको कुराकानी। र
नमस्कार। अवस्थामा हामीले रक्तदान कार्यक्रम गर्नुको अर्थ भनेको अहिले चाहिँ यो विश्वव्यापी महामारी रोग कोरोनाको उसको विरुद्धमा हामी सङ्क्रमण देखिएका कुनै पनि नेपालीहरू चाहिँ नमरुन् र आफू पनि बचोस् र अरूलाई पनि बचाउन सकौँ भन्ने अभिप्राय लिएर चाहिँ हामीले यो आकस्मिक रक्तदान कार्यक्रम गरेका हौँ।
अहिले जुन विश्वमा फैलिरहेको कोरोना भाइरसको त्रास, नेपाल अहिले लकडाउनको अवस्था रहेको छ, यो अवस्थामा सामुदायिक सेवा केन्द्रले अरू केही चेतनाको कार्यक्रमहरू लगायत अरू केही कार्यक्रमहरू पनि गरिरहेको छ कि यो बारे बताइदिनुहोस् न।
गरेका छौँ। हामीले योभन्दा अगाडि यो चाहिँ जनचेतना कार्यक्रम गरेका छौँ, माइकिङ गरेका छौँ। सबै यो टोखा नगरपालिकाका चाहिँ लकडाउनलाई सफल बनाऊँ र घरबाट कोही पनि ननिस्कनु भन्ने कुराले हामीले 3 दिन जति चाहिँ हामीले माइकिङको जनचेतना गरेका छौँ र हरेक अहिले बिहान बेलुका गोंगपु गणेशस्थानमा पनि हामीले यो माइकिङबाट चाहिँ आम नेपाली जनतालाई सचेतना गरिरहेका छौँ।
नाम चाहिँ किशोर राजवन्त, म चाहिँ ब्लड डोनर एसोसिएसनको केन्द्रीय सदस्य र काठमाडौँ जिल्लाको इन्चार्ज हो। ले देशै लकडाउन भइरहेछ। अब धेरै सङ्घ संस्थाहरूले चाहिँ रक्तदान गर्दै आउनुभएकोमा अहिले चाहिँ उहाँहरूलाई विभिन्न कठिनाइले गर्दाखेरि रक्तदान कार्यक्रम आयोजना गर्न कठिन भइरहेछ। यसमा चाहिँ हामीले चाहिँ ब्लड डोनर एसोसिएसनले चाहिँ door to door emergency blood donation program पनि हामीले सञ्चालन गरिरहेका छौँ र हिजो पनि हाम्रो चाहिँ हिजो पनि कार्यक्रम थियो दुई तिन ठाउँमा, आज पनि कार्यक्रमहरू भइरहेछ। त्यसमध्ये यहाँ यो सामुदायिक सेवा समिति गङ्गोपुरले पनि अब यहाँ आज कार्यक्रम आयोजना गरेको छ र यसले गर्दा चाहिँ कमसेकम यो जुन लकडाउनको टाइममा ब्लड नभई नहुने बिरामीलाई चाहिँ यसले धेरै चाहिँ टेवा पुग्छ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ। किनभने अब कुनै कुनै बिरामीलाई चाहिँ अब तुरुन्तै अपरेसन गर्नुपर्ने पनि हुन्छ, उहाँहरूलाई ब्लड पनि चाहिन्छ र ब्लड डोनेसन कार्यक्रम नभइरहेको बेलामा यो कार्यक्रमले चाहिँ धेरै नै त्यस्ता बिरामीलाई सहयोग गर्छ भन्ने चाहिँ हामीले अपेक्षा गरेको छौँ। त्यही सिलसिलामा चाहिँ हामीले विभिन्न डोर टु डोर प्रोग्रामहरू गर्दै आएका छौँ।